यो संसार स्वार्थी छ। जब तपाईँ मानिसहरूलाई दिनुहुन्छ, सबै मानिसहरू तपाईँको पछि लाग्छन्, मानिसहरूले तपाईँको गुणगान गाउँछन्। तर जब तपाईँ रित्तिनुहुन्छ, सिद्धिनुहुन्छ, तपाईँसँग केही हुँदैन, तब तपाईँको नजिकको घनिष्ठ मित्रहरूले पनि तपाईँको साथ छाड्छन्। तर सुन्दर कुरा चाहिँ यो छ कि परमेश्वरले चाहिँ कहिले पनि तपाईँको साथ छाड्नु हुँदैन। परमेश्वरले कहिले पनि तपाईँलाई एक्लो छाड्नु हुँदैन। तपाईँसँग होस् कि नहोस्, है, तपाईँ गरिबीमा हुनुहोस्, दरिद्रतामा हुनुहोस्, रोगमा हुनुहोस्, पीडामा हुनुहोस्, कष्टमा हुनुहोस्, तरै पनि परमेश्वर तपाईँको साथमा हुनुहुन्छ। उहाँले हाम्रो पिता पुर्खासँग बाँध्नु भएको करार उहाँले तोड्नु हुँदैन। अनि जुन करारमा चाहिँ भन्नुभएको छ, म सधैँभरि तँसँग र तेरा सन्तानहरूसँग रहनेछु, भावी पुस्ताहरूसँग रहनेछु भन्ने करारमा परमप्रभु सधैँ अटल हुनुहुन्छ। अनि परमप्रभु सधैँ हाम्रो साथमा हुनुहुन्छ। हाम्रो दुःखमा, अभावमा परमेश्वर हाम्रो साथमा खडा हुनुहुन्छ। बरु उहाँ त्यो दुःख र कष्टहरूमा आशिषको मूल बन्न चाहनुहुन्छ। परमेश्वरले हाम्रो जीवन फेरि आशिषले भर्न चाहनुहुन्छ। त्यसकारणले प्रियहरू, खुसीमा, तपाईँको रमाहटमा, प्रशस्ततामा तपाईँको पछि लाग्ने मानिसहरू धेरै हुनेछन्। त्यस्ता धेरै पाइलाहरू हुनेछन् जुन पाइलाहरू तपाईँको खुसीमा, रमाहटमा, प्रशस्ततामा तपाईँको पछि लाग्नेछन्। तर जब तपाईँ दुःखमा हुनुहुन्छ, अभावमा हुनुहुन्छ, ती पाइलाहरू तपाईँबाट अन्तै मोडिन्छन्, अन्तै जान्छन्। त्यसकारणले यो कुरामा विश्वास गर्नुहोस्, भरोसा गर्नुहोस् कि परमप्रभु मात्र तपाईँको साथमा हुनुहुन्छ। परमप्रभु मात्र हामी मानिस जातिको साथमा सधैँभरि हुनुहुन्छ। उहाँले मात्र हामीलाई कहिले छाड्नु हुँदैन। उहाँ हाम्रा परमेश्वर हुनुहुन्छ। हाम्रो सबै परिस्थितिहरूमा हामीलाई सम्हाल्नुहुने परमेश्वर, हाम्रो चट्टान, हाम्रो भरोसा, हाम्रो विश्वास परमप्रभु हुनुहुन्छ। हाम्रो आशा उहाँमाथि छ। अनि जो मानिसको आशा परमप्रभु माथि छ, ऊ कहिले पनि निराश हुनु पर्दैन, ऊ कहिले पनि हताश हुनु पर्दैन। मानिसहरू मेरो साथमा छैनन् भनेर चिन्तित हुन पर्दैन। हिजो धेरै मानिसहरू मेरो पछि लागेका थिए, मसँग थिए, मेरो आसपासमा थिए, तर आज सबैले मेरो साथ छाडे भनेर चिन्तित हुनु पर्दैन। जो मानिसको भरोसा परमेश्वरमाथि छ, परमेश्वरमाथि भरोसा हुने मानिस सधैँ अटल रहन्छ। उसलाई कुनै कुराहरूले फरक पार्दैन, कोही हामीसँग होस् या नहोस्। त्यसकारणले आज परमेश्वरले हामीलाई प्रेम गर्नुहुन्छ, हाम्रो वास्ता गर्नुहुन्छ। पहिलो पत्रुस 5:7 प्रभुले भन्नुहुन्छ, तिमीहरूका सारा फिक्री उहाँलाई सुम्पिदेऊ जसले तिमीहरूको वास्ता गर्नुहुन्छ। Casting all your anxieties on him because he cares for you. परमेश्वरमा भरोसा राखेर जिएको जीवन चाहिँ सधैँ आनन्दित हुन्छ। परमेश्वरमा विश्वास गरेर जिएको जीवन चाहिँ सधैँ रमाउँछ। परमेश्वरमा दृढ भरोसा अनि परमप्रभु मेरो साथमा हुनुहुन्छ भन्ने सङ्कल्पका साथ जिएको मानिस चाहिँ सधैँ स्थिर रहन्छ। हुरी आउँछ, बतास आउँछ, तर पनि त्यो मानिस चाहिँ स्थिर रहन्छ। न हुरीले छुन्छ, न बतासले छुन्छ, कुनै कुराहरूले पनि उसलाई असर गर्दैन, तर ऊ परमप्रभुमा स्थिर रहन्छ। त्यसकारणले निराश नहुनुहोस्, हताश नहुनुहोस्। संसारका मानिसहरूले मलाई एक्लै पारे भनेर चिन्तित नहुनुहोस्। परमेश्वर तपाईँको साथमा हुनुहुन्छ। परमेश्वरले तपाईँलाई कहिले पनि छाड्नु हुँदैन। परमेश्वर तपाईँसँग हुनुहुन्छ। तपाईँको अघि 1000 जना लोट्लान् र तपाईँको दाहिने हाततर्फ 10,000 जना, तर परमप्रभुले तिनीहरूलाई तपाईँको सामुन्ने आउन दिनुहुने छैन। तिनीहरूलाई तपाईँले देख्नु मात्रै हुनेछ, तर तिनले तपाईँको कुनै पनि हानि गर्ने छैनन्, कारण परमप्रभु तपाईँको साथमा हुनुहुन्छ। परमेश्वरले हजुरहरूलाई धेरै आशिष दिनुभएको होस्। जय मसीह।